हिजो मैले कालो महिनाको बारेमा व्याख्या गरेको थिएँ। यसपालि सागा दावा चाहिँ कालो महिना परेको छ र त्यसै गरेर हरेक वर्ष 12 महिनामध्ये दुईवटा महिना चाहिँ कालो महिनाको सूचीमा पर्ने गर्छ भनेर पनि व्याख्या गरेको थिएँ। त्यो कसरी थाहा पाउने त भन्दाखेरि महिनाको पनि वर्ग हुन्छ है, महिनाको पनि वर्ग हुन्छ। जस्तै यसपालि गडुल वर्ग चाहिँ अब हामीले हातमा हेर्छौँ नि, गडुल वर्ग यहाँ छ भने यहाँदेखि दायाँपट्टि पनि चौथो नम्बरमा र बायाँपट्टि पनि चौथो नम्बरको महिना भनौँ न, जुन महिना पर्छ त्यो महिना चाहिँ त्यो महिनाको वर्ग अनुसार हेर्नुपर्छ हामीले। त्यो वर्ग चाहिँ कुन महिनाको वर्ग पर्छ त्यो अनुसार। अनि हरेक वर्षको चाहिँ 2 महिना, यसपालि चाहिँ भोटपात्र अनुसार दशौँ महिना धावा चुपा र धावा सिपा चौथो महिना चाहिँ कालो महिना परेको छ। र तपाईँहरूको मनमा धेरै जिज्ञासा हुनुभयो होला, अब कालो महिनामा चाहिँ के गर्न मिल्ने, के गर्न हुने, के गर्न नहुने, मलाई पनि धेरै प्रश्नहरू आएको थियो है। त्यसै गरेर अब कालो महिनामा चाहिँ अब धमाङ पर्न मिल्छ कि मिल्दैन, घ्याप्सी पूजाहरू, याङ्कोको पूजाहरू गर्न मिल्छ कि मिल्दैन भन्नेहरू। जस्तै कालो महिनामा चाहिँ अब मृतकको 49औँ दिनको पूजाहरू हैन, 21 दिनको पूजाहरू गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू धेरै प्रश्न आएको थियो। र मेन चाहिँ अब त्यो हो, हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण काम सुरुमा गर्ने काम, जस जीवनमा एकपटक गर्ने कामहरू हुन्छ, जस्तै अब नयाँ बिजनेसको सुरु गर्नेहरू भयो, नयाँ घरको जग्गा हाल्ने, नयाँ घर बनाउने, गुम्बाको जग्गा हाल्ने हैन, मूर्तिहरू स्थापना गर्ने कामहरू भयो, अब विवाह गर्नेहरू भयो हैन, त्यस्तै हुन्छ नि जीवनको एकदम महत्त्वपूर्ण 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 कामबाट चाहिँ अलि हामी सचेत रहनुपर्छ भन्नुभएको छ कालो महिनामा। अब गर्ने नमिल्ने भन्ने कुरा होइन, नगर्दा राम्रो सकेसम्म भन्ने कुरा छ है अब हाम्रो शास्त्रभित्र लेखेअनुसार। र मेन गरेर यो मृतकको गेवाहरू त गर्नै पर्छ, किन भन्दाखेरि यो मृतकको समय अवधि सक्छ नि त, उसको अब बढ्दोको क्रम, बढ्दोको कुराहरू आउँछ। बढ्दोमा अब मृतक चाहिँ बढ्दोमा घुमिरहेको बेलामा चाहिँ अनि 21 दिन चाहिँ सबैभन्दा उसको महत्त्वपूर्ण, 21 दिनसम्म चाहिँ महत्त्वपूर्ण दिन हो। त्यो बेलामा हामीले उसको लागि गेवा गर्नै पर्छ। यो चाहिँ अब गर्नै पर्छ, किन भन्दाखेरि फरक पर्दैन, कालो महिना भयो भने के फरक पर्दैन, किन गर्नै पर्छ, किन भन्दा मृतकलाई फाइदा हुनुको लागि हामीले गर्ने हो। र कालो महिनामा चाहिँ अब पुण्य गरेको फलै नपाउने, त्यसको असरै नहुने हैन, प्रभावकारी नै नहुने त्यस्तो भनेको होइन है। मेन अब विवाहहरू हुन्छ नि, जीवनको अब एकदम महत्त्वपूर्ण कामहरू गर्दाखेरि अलिकति त्यो कामलाई चाहिँ कालो महिनामा सुरु नगर्दा राम्रो भन्ने कुरा हो। अब दैनिक रूपमा हामीले गर्ने साधनाहरू, पूजापाठहरू, जस्तै घरको पूजापाठ, स्याप्तेनहरू, तिनीहरू गर्दा पनि फरक पर्दैन, गर्दा हुन्छ, के फरक पर्दैन। दैनिक जीवनमा आफ्नो जप साधना भन्छ नि, अब पुण्यको कामहरू त्यो गर्दा हुन्छ। र विशेष गरेर चाहिँ मृतकको कामहरू चाहिँ गर्नै पर्छ हामीले है। त्यो चाहिँ तपाईँहरूलाई जानकारी दिन लागेको। र कहिले कहिले हाम्रो वर्ष नै कालो वर्ष भन्ने आउने गर्छ है। र यसको लागि हामीले आपटजत भन्छ नि, अब आपटजत के भन्छ, केही काम इमर्जेन्सी हामीले गर्नै पर्ने हैन, त्यस्तो बाध्यता पनि आउँछ नि कालो महिनामा कहिले कहिले हो। जस्तै घर त्यो जग्गा हाल्न समय अरू बेला नपाउने, त्यही महिनामा परेको, त्यो महिनामा हामीले जसरी पनि बनाउनै पर्ने, त्यो भए अर्को विकल्प नभएको आपटजत भन्छ त्यसलाई। आपटजत यस्तो परेको अवस्थामा चाहिँ अनि हाम्रो ज्योतिष शास्त्र अनुसार अब शुभमङ्गलको पाठहरू, अष्टमङ्गलको पाठहरू, अनि नागको पूजाहरू, भूमि पूजाहरू राम्रोसँग गरेर, र विशेष गरेर चाहिँ यो नागपो छेम्बो भन्ने, अब कालो वर्ष लागेको बेलामा चाहिँ घर जग्गा हाल्नु पऱ्यो भने चाहिँ नागपो छेम्बो भन्ने एउटा हुन्छ, उसको प्रतिबिम्बलाई चाहिँ स्थापना गरेर अनि भूमिको पूजा गरेर त्यो विधि अनुसार त्यो जमिन मुनि आफ्नो घर बनाउने जग्गाको मुनि राखेर त्यो माथि चाहिँ अनि ज्योतिष शास्त्र अनुसार व्याख्या गरे अनुसार चाहिँ अनि कालो छाचा भन्छ, कालो छाचालाई चाहिँ थिचेर हो त्यसरी पाठहरू गरेर त्यसरी त्यसलाई मन्साउन मिल्दो रहेछ है ज्योतिष शास्त्र अनुसार। कालो महिनालाई पनि हामीले मन्साएर अनि एकदम आपतजत इमर्जेन्सी केही कामहरू गर्नै पर्ने अवस्था भयो भने चाहिँ अनि कालो महिनालाई पनि हामीले मन्साएर त्यसरी आफ्नो कामलाई अगाडि बढाउन सकिन्छ है। त्यो मध्ये अब हामीले अब कोरा गर्ने, अब साधना गर्ने, पुण्यको कामहरू गर्ने, दान गर्ने हैन, घरको अब पूजाहरू गर्ने, त्यो त फरक पर्दैन, गर्दा हुन्छ है। र तपाईँको मनमा ऊ कालो महिना हो भनेर खालको एउटा हुन्छ नि असन्तुष्टि, अशान्ति भयो भने चाहिँ नगर्दा पनि हुन्छ। नामतोक भन्छ त्यसलाई, नामतोक, त्यो भयो भने चाहिँ हुँदैन, त्यो चाहिँ गर्नु भएन, खास त्यो फरक पर्दैन। पुण्य भनेको पुण्य हो, तपाईँले पुण्य गर्यो भने त्यसको फल पाइहाल्छ है।
अनि विशेष गरेर मृतकको कामहरू सबै गर्न मिल्छ। किन मृतकको काम चाहिँ किन भन्दा उसको समय अवधि सकिन्छ नि त, सकियो भने 21 दिनभित्र उसको अब महत्त्वपूर्ण घेवाको कामहरू गरिसकेन भने अनि 21 दिन काटेपछि उसको लागि हामीले जति गऱ्यो भने खासै फाइदा त हुन्छ, तर 21 दिनभित्र गरेको जतिकै फाइदा प्रभावकारी चाहिँ हुँदैन भनेर हाम्रो बौद्ध सूत्र र शास्त्रहरूमा बारम्बार व्याख्या गरिरहेको छ। त्यो कुराहरूलाई तपाईँको मनमा राखेर यसरी कालो महिनालाई हेर्ने नजर हुन्छ नि, कालो महिनालाई चाहिँ कसरी लिने हामीले, यो महिनामा चाहिँ अब के के गर्न मिल्छ मिल्दैन भनेर अब तपाईँहरूलाई लगभग प्रश्न भयो होला है। मृत्युको काम गर्न मिल्यो, त्यसै गरेर दैनिक रूपमा हामीले गर्ने जप साधना, पूजापाठहरू, पुण्य सञ्चयको कामहरू गर्न मिल्यो। र त्यसै गरेर चाहिँ अब मेन महत्त्वपूर्ण काम चाहिँ के के नगर्दा राम्रो हो भन्दाखेरि विवाह गर्नेहरू, घरको जग्गा हाल्ने हैन, अनि नयाँ घर बनाउने, त्यसै गरेर नयाँ बिजनेस सुरु गर्ने हैन, अब एकदम जीवनको महत्त्वपूर्ण सामग्रीहरू किन्ने, घर किन्ने हुन्छ नि, गाडी किन्ने, त्यस्तो कामहरू नगर्दा राम्रो है कालो महिनामा चाहिँ। अब केही आपद इमर्जेन्सी पर्यो, आफूले गर्नै पर्ने त्यस्तो अवस्था आएमा राम्रोसँग पूजापाठहरू गरेर अनि विशेष गरेर अघि भनेको जस्तो अब त्यो ज्योतिष शास्त्र अनुसार कालो महिनालाई चाहिँ पन्छाएर गर्नुपर्ने त्यो हुन्छ। त्यो चाहिँ एकदम आपतकालीन समयमा है, आपतकालीन समयमा मात्रै गर्नुपर्ने हुन्छ हो। त्यो बेलामा आपतकालीन त्यस्तो यो कालो महिनामै गर्नु पर्यो भने चाहिँ अनि त्यो कालो महिनाले मन्छाएर गर्ने विधिहरू छ, त्यो अनुसार विधि बमोजिम गर्दा अनि खासै फरक पर्दैन भन्न चाहन्छु। हस्त धन्यवाद, thank you. किबे दुग्बे दुसु किबे थाप्ला रेस, दुग्बे दुसु किबे थाप्ला रे, किबे दुसु धुङ्गल योङ्गी दोक, रेदोक ठाङले थार्सा मेन्दुक बे, खोरवा दिना देवे का माछी भन्नुभएको छ नि त। दुग्बे दुसु देवे थाप्ला रेस, हामी दुःख भएको बेलामा त जहिले पनि ओ जीवनमा एउटा सुख आयो हुन्थ्यो भनेर जहिले पनि सुखको आश गरेर बसिरहेको हुन्छ हामी दुःख भएको बेलामा चाहिँ है। दुबे दिउँसो किबे थाप्ला रे, दुःख भएको बेलामा त जहिले पनि सुखको आश गरिरहेको हुन्छ रे हामी मानिसहरू। अनि किबे दिउँसो धुङ्गल योङ्गी दोक, फेरि सुख भइरहेको बेलामा चाहिँ के हुन्छ, ओहो फेरि दुःख पो आइपर्ने हो कि, यो पो हुने हो कि, सङ्कट पो आउने हो कि, रोग पो लाग्ने हो कि, बिरामी पो हुने हो कि भनेर जहिले पनि सुख भएको बेलामा चाहिँ हामीलाई के हुन्छ, दुःख आउँछ कि जीवनमा भन्ने शङ्का हुन्छ रे है। किबे दिउँसो धुङ्गल योङ्गी दोक्स, सुख भएको बेलामा चाहिँ फेरि दुःख आउँछ कि भन्ने सधैँ शङ्का आउँछ अरे मनमा। रेदोक ठाङले थर्सा मेदुक बे, अब यो आश र यो शङ्का भन्छ नि दुईटा, दुःखको शङ्का र सुखको आश हो। यो दुईटा दोसाँध, यो दोसाँधबाट चाहिँ हामी कहिले पनि उम्केर जान सक्दैन रहेछ रे, उम्किने ठाउँ नै छैन रहेछ रे कि है। रेदोक ठाङले थर्सा मेदुबे, यो दुईटा साँध दोसाँधबाट चाहिँ सुखको आश र दुःखको शङ्का, यो दुईटा दोसाँधबाट चाहिँ हामी उम्किने ठाउँ नै छैन रहेछ, भाग्ने ठाउँ नै छैन रहेछ रे। खोर्वे दिना देवेका माचिस, यो संसारमा चाहिँ सुखको ठाउँ नै छैन रहेछ रे, सुखको ठाउँ नै छैन रहेछ रे। यसो वास्तव गहिरिएर बुझ्यो भने यो हो नि त। तर हामीले यो भौतिकको खुसीलाई, क्षणिकको खुसीलाई चाहिँ खुसी मानेर, यो भौतिक हुन्छ नि, भौतिक खुसीमा चाहिँ खुसी मानेर हामी जीवनमा व्यतीत गरिरहेका हुन्छौँ र त्यो बौद्धिक कुरा प्राप्त गर्नको लागि नै आफ्नो अमूल्य जीवनलाई खेर फालिरहेको हुन्छौँ है। तर त्यो बौद्धिक कुराले खुसी दिने भए त जिन्दगीभरि सधैँ त्यसले खुसी दिनु पर्यो नि त। तपाईँको घरले तपाईँलाई खुसी दिने भए त तपाईँले सुरुमा त्यो घर प्राप्त गरेको बेलादेखि अन्तिम नमरुन्जेलसम्म त्यही खुसी, त्यही आनन्द मनमा दिइरहनु पर्यो नि त। किन त्यही भौतिक कुराले चाहिँ फेरि सुखबाट दुःखमा परिणत हुन्छ? तपाईँको गाडी, तपाईँको घर, त्यस्तै त्यस्तै होइन, आदि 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 कुराहरूले। त्यही कारण सबै आफ्नो कर्मबाट भएको हो भन्नुभएको छ है। देदुख ठुल्को जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ। दुःखको चक्र, सुखको चक्र सबै के हो, घुमिरहन्छ, एकपछि एक, कहिले सुख कहिले दुःख। त्यो सबै तपाईँको आफ्नै कर्मको कारणले भइरहेको छ। युकेन लेला चोरो दिङ्री होस्।